मैले यहाँ जे क्वेसन सोध्छु नि, अब घाँटी त हल्लाउन सक्दैन, त्यही भएर कान हल्लाएर हो भन्छ कि यसरी हल्लाएर। ल भन, यो बाइक राम्रो छ कि नै? ल भन्दै त कान हल्लाइदिए छ कि छैन? या ठिक छैन त यो बाइक? या देख्यो, कान हल्लायो कि यस यस, सही हो सही हो। यस्तो हुने कि यो रेडिएटर यस्तो भइसकेको छ मेरो, खत्तम भइसकेको छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's your boy Siddharth Gurung, welcome back to my YouTube channel guys. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु है। अनि आज चाहिँ म अब एडभान्टेज र डिसएडभान्टेज भन्न गइरहेको छु एमटीको बारेमा। मलाई यस्तो क्वेसन धेरै आयो कि होइन, लाइक हुन्छ नि अब हामीले यो बाइक लिँदाखेरि हामीलाई यो बाइकमा हुन्छ नि एडभान्टेज र डिसएडभान्टेज कुराहरू के के छ है, अब लिएको ठिक छ छैन भनेर अब कति कुराहरू हुन्छ नि सोध्नु भयो कि कतिजनाले होइन। अब त्यही भएर मैले आज यो बारेमा अब एउटा सर्ट एन्ड स्विट भ्लग गराउन लागेको है। त्यहाँ अब अगाडि गएर कतै प्लटिङमा के टक्क एकैछिन रोकेर अनि बाइकको बारेमा भन्नु पर्ला सोचिरहेको छु। त्यही भएर जस्ट अब हुन्छ नि हेर्दैछु अब कतानिर अलि राम्रो छ है, त्यहीतिर अब एकछिन बाइक राखेर तपाईँहरूलाई देखाएर होइन, सबै कुराहरू मजाले भन्छु, तपाईँहरूले नि अब राम्रोसँग बुझ्नुहुन्छ नि त त्यसरी देखाउँदै भन्यो भने। सो गाइज, यो बाटो चाहिँ तपाईँहरू सिधा जानुभयो भने अब अलिकति अगाडि पुग्यो भने एयरपोर्ट आउँछ, अझै सिधा गयो भने चाहिँ अब लुम्बिनी है। हाम्रो चाहिँ अब यहाँ भैरहवामा इन्टरनेसनल एयरपोर्ट बन्न लाग्छ नि त, इन्टरनेसनल एयरपोर्ट दामी बवाल हुन्छ त्यसपछि त। बाटो नि बब्बाल बनायो कि, पहिला यस्तो केही थिएन कि, बरु योभन्दा फर्स्टमा त उता भैरहवादेखि बुटोल जाने बाटो बनेको थियो है, यस्तै यस्तो बवाल बनेको थियो, अहिले त यो बाटो नि बनिभ्यायो क्या। सो गाइज, म चाहिँ अहिले यतातिर आइसकेको छु होइन, प्लटिङमा पुगौँ पहिला, अनि त्यसपछि कुरा गरौँ है त बाइकको बारेमा। ल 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 ल, खल्ट्याङ खुल्टुङ रहेछ, म त ख्यालै नगरेको। ल कता थियो यार प्लटिङ त? नै प्लटिङ होइन, यतातिर जानु पर्ला। ल म यतैतिर जान्छु। बाटो छ छैन थाहा छैन है, छ जस्तो त लागेछ, केही छैन, त्यहाँ मान्छेहरू छैन नि त त्यति। सिधै अगाडि लगेर त्यहाँ अगाडि लगेर रोक्छु, त्यहीँ भन्छु म। सो गाइस, अब बाइक चाहिँ हेरिराख्नु पऱ्यो होइन। अब तपाईँहरूलाई सबै कुरा मैले मजाले भन्छु कि आज भिडियो चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नु होला है, बिचमा केही कुराहरू छुट्न सक्छ, सो त्यही भएर स्किप नगरिकन राम्रोसँग लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु। र अरू त के भन्ने, यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। फर्स्टमा चाहिँ अब हुन्छ नि बाइकको हालत हेर्नु न, यस्तो फोहोर छ कि हिलो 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 भएछ, छ्या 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 छ्या। त्यही हो कि यो हटाएपछि त यो टेल लास्टै हिलो हिलो हुन्छ। मडगार्ड पनि कति सानो हो, एमटीको त सानो हुन्छ नि त। अब फर्स्टमा चाहिँ अब पर्फर्मेन्सको कुरा गरौँ है, एकदम पावरफुल छ, मैले तपाईँलाई भनिसकेँ अघि पनि होइन, यस्तो बवाल छ, दामी लाग्छ बाइक। अनि अब सेकेन्डमा कुरा गर्नुपर्दा चाहिँ अब लाइक हुन्छ नि तपाईँको माइलेजमा जाऊँ है त। त्यहाँ भैँसी आउन लाग्यो मेरो बाइकमा हान्दैला फेरि, ओए उजा स्यो ल हेर्छ यार कसरी हान्दैला जस्तो। क्या हुआ क्या हुआ? मैले यहाँ जे क्वेसन सोध्छु नि, अब घाँटी त हल्लाउन सक्दैन, त्यही भएर कान हल्लाएर हो भन्छ कि यसरी हल्लाएर। ल भन, यो बाइक राम्रो छ कि नै? ल भन्दै त कान हल्लाइदिए छ कि छैन? छिटो। या देख्नुभयो गाइज, इभन भैँसीले पनि भनिरहेको छ बाइक दामी छ भनेर। ठिक छैन त यो बाइक? या देख्यो, कान हल्लायो कि यस यस, सही हो सही हो। देख्नुभयो, यो बाइकमा सिङ्गल च्यानल एबिएस छ, हो कि होइन? कान हल्लाइदिए हो भन्दै हो, सही हो। यो बाइकले माइलेज दामी दिन्छ, कान हल्लाएर हो भन्दै छिटो, यस सही हो। देख्यो गाइज, भैँसीलाई पनि थाहा छ, मान्छेहरूलाई कतिलाई थाहै छैन यार। जस्तो जोक है त्यस्तो अब सिरियस चाहिँ नलिनु होला, यत्तिकै अब जिस्केको। अब यहाँ के तपाईँहरूलाई केही कुराहरू भनौँ भनेर भन्दै थिएँ भन्दै थिएँ, बिचमा यो आइदियो कि डर लाग्यो कतै खसालिदिने हो कि बाइक भनेर। उता जा भन्दा नि मान्दैन, यहीँ बसेको बसेको छ। अब कसरी लखट्ने, अब यसलाई कसरी धावाउने हो? कुकुर भएको भए अब आउँथ्यो, के कसरी भगाउने बोलाउने भनेर। भैँसीलाई त थाहा छैन, केही छैन, त्यही नै केही गर्दैन होला है बिचरा। अब यत्तिकै अब केही दिन्छ कि भनेर भोक लगाएर आएको होला नि होइन। Okay guys, back to the point है त, अघिको कुरा गरौँ। फर्स्टमा चाहिँ अब यसको पर्फर्मेन्स है, पर्फर्मेन्स चाहिँ यस्तो बवाल छ, दामी छ। तपाईँहरूले होइन त्यसको लागि केही चिन्ता लिनु पर्दैन। 150 सिसीको भएर पनि होइन यस्तो पावरफुल छ बाइक होइन, कुद्छ है। तपाईँले यसलाई 200 250सँग कम्पेयर गर्दै नगर्नु है, यसलाई 150 सिसीकै बाइकसँग कम्पेयर गर्नु होइन। 150 सिसीको बाइकसँग कम्पेयर गर्नुपर्दा चाहिँ यसको पावर चाहिँ बब्बाल हो है, पर्फर्मेन्सहरू दामी दिन्छ है। अब सेकेन्डमा चाहिँ हामी माइलेजमा जाऊँ है त गाइज, त्यो भैँसी चाहिँ इग्नोर गरिदिनु होला, यतातिर हेर्नु होला। अनि अब सेकेन्डमा चाहिँ माइलेजमा जाऊँ है। अब माइलेजको कुरा गर्नुपर्दा चाहिँ मैले अब यहाँ नजिकै अब यतै भैरव बुटोलतिर चलाउने बेला त्यति नोटिस गरेको छैन है। अब न त चाहिँ टाढा टाढा हिँड्ने बेला चाहिँ मैले नोटिस गरेर आएको हुन्छु। इभन अब हुन्छ नि पर लिटरको 40 दिन्छ होला कि यसले, मजाले दिन्छ कि यसले 40को माइलेज त दिन्छ दिन्छ है। किनभने चाहिँ माइलेजको त तपाईँ ढुक्क बस्दा हुन्छ कि, बवाल दिन्छ एमटीले माइलेज है गाइज। यदि तपाईँहरूलाई माइलेज पनि चाहिएको हो बाइकमा भने चाहिँ एकदम बेस्ट छ, माइलेज पनि बवाल दिन्छ एमटीले है। अनि थर्डमा कुरा गर्नुपर्दा चाहिँ यसको हेडलाइट मलाई यस्तो मनपर्छ, यसको हेडलाइट चाहिँ अगाडिको लुक्स हेर्नु न तपाईँहरूलाई। यो चाहिँ फेरि पहिलेदेखि आएको भन्नु होला, यो चाहिँ मैले मोडिफाई गरेको होइन। यो स्टिकर भयो, अनि यो आँखातिर हुन्छ नि यसको यस्तो गराएको चाहिँ मैले पछि हो, अनि यो पनि पछि हालेको हो होइन, यो पनि पछि हालेको। तपाईँको फेरि बाइक किन्दाखेरि यस्तो यस्तो केही आउँदैन नि, फेरि यस्तो यस्तो केही हुँदैन, यो पछि सब मैले गराएको, यो नि मैले पछि हालेको यो है। बाइकमा कति कुराहरू मोडिफाई पनि छ है, मलाई मोडिफाईहरूको बारेमा पनि सोधिराख्नु भएको थियो कतिजनाले, म बिस्तारै बिस्तारै त्यो मोडिफाईको बारेमा पनि एउटा भ्लग गराउँछु है। त्यही नै हो। ल यसले त मेरो बाइकमा किस खानै लाग्यो त, यहीँ नजिक नजिक आयो त झन्, ढालिदिने हो कि क्या हो। जा से ल आइज आ आ आइज आ, यसले त हरिप डिस्टर्ब हान्यो नि त। हैट झन् यहाँ आउन पर्ला भनेको कोही नदेखेर आएको है गाइस। हेर्नु न यहाँ कोही छैन क्या, अनि कोही नभएर बाइक यहाँ ल्याएर आनन्दले भनौँला भनेको यस्तो डिस्टर्ब गरेर भइसक्यो। सो गाइस एकछिन रोक्नुहोस् है, पहिला भैँसीलाई भगाऊँ अनि त्यसपछि भेट्छु म तपाईँहरूलाई। सो गाइस त्यो भैँसीलाई यति भगाएँ यति भगाएँ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सायद क्यामेराले भ्याएको छ कि छैन है, गोप्रोले। ऊ यहीँ छ होइन, त्यो उता जा उता जा भनेको छु, मान्ने होइन मान्ने होइन है, धगलेको झन् बाइकै खसाल्देला जस्तो गऱ्यो। अन्त डर लागेर फेरि म यतातिर आएँ कि, अहिले यतातिर राखेको छु, यतातिर नि कोही छैन। अहिले एकछिनमा को को आउँछ भन्न सक्दैन है, अहिले पनि कोही छैन भनेको भन्दा भन्दा ऊ त्यो भैँसी आइदियो। गाह्रो छ भ्लग गराउन पनि। अनि त्यही नै हो है। अब अघि म के कुरा भन्दै थिएँ, फर्स्टमा चाहिँ अब पर्फर्मेन्सको कुरा गरेको थिएँ है, तपाईँहरूलाई थाहा पाउनुभयो के कस्तो छ भनेर होइन। अनि यसको माइलेजको कुरा, सेकेन्डमा मैले माइलेजको कुरा गरेँ है, माइलेज पनि यस्तो दामी दिन्छ, तपाईँहरू माइलेजसँग ढुक्क बस्दा हुन्छ है। अब लाइक मलाई कुनै यो स्पोन्सर पनि आएको होइन गाइस, फेरि त्यो स्पोन्सर आएर ए यसले यसको तारिफ गर्यो यताउता भन्नु होला है। र मैले यो एमटीको बारेमा नराम्रो पनि भन्न खोजेको होइन, मैले आज यसको एडभान्टेज पनि भन्छु, डिसएडभान्टेज पनि भन्छु कि यो बाइकको। अनि अब लाइक मैले हुन्छ नि अनेस्टली भन्नुपर्दा मैले यो बाइकमा फेस गरेको कुराहरू के अहिलेसम्म सबै कुराहरू हुन्छ नि, जति पनि कुराहरू मैले फेस गरेँ नि त्यो सबै कुराहरू म तपाईँहरूलाई भन्छु है, डिसएडभान्टेजमा पनि। सो गाइज अब डिसएडभान्टेज कुरा गर्नु पर्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ अब यसको प्राइसमै जाऊँ है त। अब 150 सिसीलाई त्यत्रो 4.5 लाखसम्म भनेको त धेरै धेरै नै हो कि, एकदम धेरै नै हो है। अब 4,35,000 चाहिँ यसको प्राइस नै हो, मैले लिने भए त्यतिमै लिएको थिएँ है। अनि अब यताउता के के गर्दा चाहिँ अब 445 यस्तै भएको थियो, 450 नै भनिदिउँ न, 4.5 लाखै भनिदिउँ होइन। त्यसै 4.5 लाखसम्म होइन, यो 150 सिसीको बाइक भनेको एकदम हाई प्राइस नै हो है। अनि सेकेन्डमा भन्नुपर्दाखेरि चाहिँ यसको एबिएस है। अब सेकेन्डमा चाहिँ मलाई एबिएसमा चित्त नबुझेको, किनभने चाहिँ यति धेरै पैसा हालेर पनि हामीले होइन सिङ्गल च्यानल एबिएस पाएको छौँ, डुवल पाएको छैनौँ है। दुइटैमा एबिएस भएको त यस्तो बवाल मजा आउँथ्यो है, अझै सेफ्टी हुन्थ्यो भनौँ न, अब राइडरहरूलाई पनि अलि सेफ्टी हुन्थ्यो नि त डुवल च्यानल एबिएस भएको भए। अब थर्डमा भन्नुपर्दा चाहिँ अब तपाईँको बटनहरू भनौँ न, लाइक अब यो किल स्विचहरूदेखि लिएर यो इन्डिकेटर हर्नहरूदेखि लिएर यस्तो यो क्वालिटीहरू हेर्नु न, एकदम हुन्छ नि अपडेट भएर आउनुपर्ने हो कि यति महँगो भएपछि त बाइक होइन। तर मलाई यसमा नि अलिकति चित्त नबुझेको हो कि यो चाहिँ हेजर लाइट हो है, यो चाहिँ नहेर्नु, यो चाहिँ मैले पछि हालेको, योहरू यति नै छ कि हेर्नु न, धेरै पनि केही छैन है। अनि फोर्थमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुन यो कुलेन छ नि, यो कुलेन राख्ने चाहिँ यता माथितिर कतै साइडमा भइदिएको भए अलि मजा आउँथ्यो कि, दामी हुन्थ्यो कि। तलतिर ठोक्यो भने त फुटेपछि त सबै पोखिन्छ कि मजाले। तलतिर अब हुन्छ नि कहिले कसो अफरोडिङ गर्दा त ठोक्किने चान्स बढी हुन्छ नि त। अनि त्यो बेला चाहिँ अब तपाईँको फेरि यहाँ सेभ पनि गर्दैन, फेरि यसको यहीँसम्म मात्र हो, यतापट्टि छैन कि कुलेन राख्नेतिर। यी मजाले यहीँ ठोक्किन सक्छ कि। अब फिफ्थमा यसको डिसएडभान्टेज कुरा गर्नुपर्दा चाहिँ तपाईँले यो MT-15 bike किन्ने बेलामा चाहिँ तपाईँले डबल स्ट्यान्ड पाउनु हुँदैन र यसको लेग गार्ड पाउनु हुँदैन र र तपाईँले बाइक किन्दाखेरि हेलमेट पाउनु हुँदैन है गाइस। अब यो MT-15 र V3मा मात्रै हेलमेट पाउँदैन र, त्यो दुईवटा बाइक अरू सब बाइकमा पाउँछ अरे के, यामाहा कम्पनीको है। मलाई यो सुन्दाखेरि त कस्तो चित्तै नबुझ्यो कि यो कुरामा पिटिक्कै चित्त नबुझ्यो कि साँच्चै। अनि यो तपाईँहरूले लेग गार्ड देख्नुभयो होला, यो चाहिँ मैले पछि गराएको यो लेग गार्ड चाहिँ। क्र्यास गार्ड हाल्नुहुन्थ्यो, क्र्यास गार्ड पनि त्यति भर लाग्दैन कि। अब फेरि बाइक हल्का फुल्का पल्टियो त ठिकै छ कि बचाउला, तर ठुलै अब हुन्छ नि अब 70-80कै स्पिडमा अब लत्रिने गरेर अब केही भइहाल्यो भने इभन त्यस्तो त नहोस् भगवान्को दुवाले है। अब भोलिको दिन के हुन्छ कसो हुन्छ भन्न सकिन्न नि त। त्यो खण्डमा चाहिँ अब यस्तोले अलि एकदम मजाले बचाउँछ नि त, एकदम बलियोसँगले यहीँदेखि नै मजाले वेल्डिङ गरेर बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लेग गार्ड चाहिँ बाइक किन्दा पाएको होइन नि, फेरि यो मैले पछि बनाएको हो। अनि त्यही हो, तपाईँहरूले बुझ्नुभयो होला के अरे है यसको डिसएडभान्टेज कुराहरू। तपाईँलाई अझै पनि एक दुईवटा कुराहरू भन्न चाहन्छु जुन मलाई अलिकति चित्त नबुझेको भनौँ न। अब तपाईँको यो रेडिएटर गार्डतिर हेर्नुहोस् है, यहाँ हेर्नु न यस्तो भएको के लास्टै ऊ हुने रहेछ कि यो नि हातले नै कुच्चिन्छ कि यो तपाईँको योहरू छ नि पानीको फोर्स मात्र होइन कि हातले कुच्चिन्छ कि यो। यी देख्नुभयो भर्खर दबाएको मैले यहाँ कुच्चियो कि यहाँ पनि यो चाहिँ मैले भर्खर हातले अलिकति मात्र गरेको कुच्चिसक्यो कि यस्तो ऊ हुने कि यो रेडिएटर यस्तो भइसकेको छ मेरो। अब सोधेको त्यहाँ अब पानीको फोर्सले भन्छ, तपाईँहरूको नि यदि कसैको एमटी छ भने यस्तो कुराहरू ख्याल गर्नु होला है। अब तपाईँहरूले बाइक वास गर्दै हुनुहुन्छ भने यहाँ पानी बढी फोर्स, पानीको फोर्स नहान्नु होला, यस्तो हुन्छ तपाईँहरूको पनि यस्तो हुनसक्छ। हेर्नुहोस् यहाँ कस्तो कुच्चेको छ है मेरो रेडिएटर चाहिँ। म त यस्तो डराएको थिएँ लास्टमा त्यहाँ अब दाइले केही हुँदैन भाइ, त्यो हल्का कुचेको मात्र हो, त्यस्तो केही हुँदैन, त्यो यो अलि सेफ गरेर धुन भन, अब धुयो भने त्यहाँ पानीको फोर्स नहान्न भन बढी भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले वास गर्ने बेला यहाँ बढी पानीको फोर्स हान्न दिन्न। तपाईँहरू कतिजनासँग है इभन एमटी बाइक भएको मान्छेलाई शुद्ध थाहा छैन होला कि एमटी बाइक यस्तो छ भनेर क्या। लाइक हेर्नुहोस् है, तपाईँको यो लाइट भयो नि बाङ्गो रहेछ क्या। लाइक तपाईँको यो यसरी यो सिधा होइन, यसरी यो सिधा आयो भने यो चाहिँ यो लाइट छ नि, यो लाइट चाहिँ अलिकति यता आयो क्या। हेर्नुहोस् है, ल हेर्नुहोस् सिधा आएको छ न, यो सिधा आएको छ भने लाइट यतातिर छ क्या। ल हेर्नुहोस्, मैले मेरो बाइकको मात्र होला भनेको नयाँ बाइक गएर हेरेँ होइन, त्यहाँ सोरुममा नयाँ बाइकहरू पनि थियो, नयाँ बाइकको नि यस्तै छ क्या, यो लाइट अलिकति यतापट्टि छ क्या, सिधा छैन क्या यो। मेरो मात्र होइन सबैको यस्तै हुने रहेछ क्या। यसरी पनि थाहा हुन्छ क्या। लाइक अब यहाँ त यहीँ हातैले छुन्छ नि त यो होइन, यी नट यो वाला हातैले छोच्छु नि, यी हेर्नु है, यताको चाहिँ छुन्न के, यताको चाहिँ छुँदैन, यी भित्र छ, यताको चाहिँ यी यहाँ छुन्छ, यी यता भित्र छ। यो अलिक बाङ्गो हुने रहेछ के एमटीमा। म त अचम्म परेको यो हेडलाइट, मैले अस्ति भर्खर थाहा पाएको यो कुरा, त्यही नि यो विङलेटले गर्दा थाहा पाएको। यदि मैले यो विङलेट नहालेको भए मलाई थाहै हुँदैन। यस्तो विङलेट हाल्छु होइन, यहाँदेखि चाहिँ पुरा सिधा आइरहेको छ, यहाँ विङलेट पनि सिधा आइरहेको छ, लाइट हेर्छु यस्तो बाङ्गो कि मैले भने मेरो त एक्सिडेन्ट भएन, कसरी भयो यो बाङ्गो भनेर म त अझ पुरा त्यो सोरुममै लगेको मैले सर्भिस सेन्टरमा सोरुमको, त्यहाँ गएर हेर्दा त नयाँ बाइकहरू पनि यस्तै हुने रहेछ क्या। म त क्या अचम्म परिरहेको थिएँ त्यो बेला। सो गाइज आजको लागि त्यति नै हो है, त्यही नै हो। तपाईँहरूले अब यो बाइकको एडभान्टेज र डिसएडभान्टेज सबै कुराहरू बुझ्नुभयो होला के अरे होइन, सबै कुरा मैले मजाले भनिदिएको छु। अब कतिपय कुराहरू भन्न बिर्सेँ होला, त्यसको लागि सरी है। र अब तपाईँहरूलाई अब यो भिडियो चाहिँ के कस्तो लाग्यो अब तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला है। कतिपय कुराहरू भन्न छुट्यो होला तपाईँहरूको, अब आफूले हुन्छ नि तपाईँहरूसँग कतिजनासँग एमटी बाइक छ होला, के कुरामा तपाईँहरूले कस्तो फेस गरिराख्नु भएको छ है, त्यस्तो नराम्रो केही फेस गरिराख्नु भएको छ भने कमेन्ट गरेर भनिदिनु होला। र मैले केही कुरा कतिपय कुराहरू भन्न छुटाएँ होला है, त्यसको लागि सरी। सबै कुरा थाहा हुन्छ भन्ने छैन नि त मलाई त, कतिपय कुराहरू त अब मभन्दा धेरै त तपाईँहरूलाई पनि थाहा हुनसक्छ नि त। सो त्यही नै हो गाइज, अब अरू त के भन्ने, अब धेरै नै भयो जस्तो लाग्यो। अब फेरि हामी सिधै बाइकमा भेट्नुपर्छ है त guys. So let's go guys है, फेरि हामी अहिले बाइकमा आइसकेको छौँ होइन, अब घरतिर जान पऱ्यो है। अब कुराहरू त अब त्यति नै हो, तपाईँहरूले जहाँसम्म बुझ्नुभयो जस्तो लाग्छ है। यदि केही कुराहरू बुझ्नु भएन, कन्फ्युजन छ भने मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ तपाईँहरूले मलाई इन्स्टाग्राममा, मेरो इन्स्टाग्राम आइडी चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा देख्नुहुन्छ है। सो पहिला चाहिँ यो बाटो कटिहालौँ यार, एकदम अप्ठ्यारो रहेछ। धेरै क्वेसन आयो, धेरै साँच्ची मेसेन्जरमा इन्स्टाग्राममा एकदम धेरै आयो क्या यो क्वेसनहरू के, यो बाइकको बारेमा केही कुराहरू भनिदिनु है, अब बाइक लिन लगाएको दाइ अब के कस्तो होला, ठिक होला नहोला, यस्तो धेरै क्वेसनहरू आयो कि। त्यही भएर मैले अब भिडियो नै गराउनु पर्ला सोचिरहेको थिएँ कि मैले। सो आज टाइम निकालेर यसो भिडियो पनि गराएँ है। आशा छ कि तपाईँहरूलाई यो भिडियो चाहिँ मन पऱ्यो होला। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज प्लिज। तपाईँहरूको लागि भनेर यति दुःख गरेको छु है। अब हुन्छ नि लाइक अब सधैँ त भिडियो दिन सकेको छैन, त्यही पनि सक्दो छिटोभन्दा छिटो भिडियो दिने कोसिस गरिरहेको छु। सो त्यही भएर माया देखाइदिनु होला, अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है, अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने गाइज प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। अब हामी गफ गर्दा गर्दा एयरपोर्टतिर आउन लागिसक्यौँ। यो बाटो चाहिँ गल्ला मण्डीको बाटो भन्छ क्या यो बाटोलाई। यता सिधा त अब एयरपोर्टतिर पुगिन्छ, यता पछाडितिर गयो भने चाहिँ गल्ला मण्डी निस्किन्छ, गल्ला मण्डी। अब त भैरहवाको गल्ली गल्ली पिच भइसक्यो कि, एयरपोर्ट बन्न लाएर हो कि के हो, कति डिफ्रेन्ट के पहिलाभन्दा त, कति हो कति। ए अँ, मैले एउटा कुरा त तपाईँहरूलाई भन्नै बिर्सेको, लास्ट भिडियोमा के है, बहिनीले अब एकदम हँसाएको थियो नि त त्यो स्कुटरमाथि चढी चढी है, त्यो खासमा चाहिँ गर्नु नपर्ने हो है, त्यो पनि जस्ट अब इन्टरटेनमेन्टको लागि भनेर गरिएको थियो, रमाइलोको लागि। तर त्यही पनि है, हुन्छ नि, मलाई पनि अब कस्तो अब हुन्छ नि, अब के भनौँ, अब बुझ्दिनँ अब आफै, म त भन्नै सकेन के। सो त्यही नै हो गाइज, म अब नेक्स्ट टाइमबाट चाहिँ त्यस्तो हुँदैन। मैले अब कतिजनाको कमेन्ट पनि पढिरहेको थिएँ त्यो भिडियोमा होइन, जे होस् राम्रै कमेन्ट गरिराख्नु भएको थियो है। ठिक छ है, तपाईँहरूले पनि अब त्यतिसम्मको भनिदिनु भयो, सम्झाइदिनु भयो है, एकदम खुसी लाग्यो। त्यही नै हो, अब नेक्स्ट टाइमबाट चाहिँ गाइज त्यस्तो हुनेवाला छैन है। तपाईँहरूलाई अब थरी थरीको इन्टरटेनमेन्ट गराउँछ यो सिद्धार्थ गुरुङले होइन, तर त्यस्तो चाहिँ अब झुकेर पनि हुँदैन है। त्यो जुन अब लास्ट भ्लगमा भएको थियो नि, बहिनीले गरेको थियो नि, त्यो चाहिँ अब झुकेर पनि हुँदैन। र मैले बहिनीलाई पनि सम्झाउँछु अबदेखि त्यस्तो नगर्न भनेर है त गाइज। सो त्यही नै हो गाइज, माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है। अब कतिपय कुराहरू मैले सबै कुरा राम्रै गर्छु भन्ने पनि छैन नि त, कतिपय कुराहरू अब नराम्रो पनि हुनसक्छ है। त्यतिखेर चाहिँ तपाईँहरूले अब कमेन्ट गरेर भन्न सक्नुहुन्छ के कुरामा अब चित्त बुझेन होइन। अब तपाईँहरूले कमेन्ट गरेर नै त थाहा पाउने हो नि होइन, मेरो के कुरा बिग्रेछ, के कुरा नराम्रो भइरहेको छ है, त्यसैलाई सच्याउने मौका नै मैले तपाईँहरूबाट पाउने हो कि। सो त्यही नै हो, त्यसरी नै माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु। अब त्यस्तो नेक्स्ट टाइम चाहिँ त्यस्तो हुने छैन। सो गाइज एकदम सरी है त गाइज, प्लिज त्यस्तो नराम्रो नमानिदिनु होला है। जस्ट फनको लागि भनेर गरेको थियौँ त, खासमा चाहिँ गर्नु नपर्ने हो। सो त्यही भएर सरी भन्दैछु मेरो भ्युवर सब्सक्राइबर सबैजनालाई है त। सो अनि अब अरू त के भन्ने। सो गाइज बाटो हेर्नु न, बाटो यस्तो दामी हो कि यो बाटो त, बवाल। सो हाम्रो युट्युब फ्यामिली है अब 2K पुग्न लागेको छ, छिटोभन्दा छिटो अब 2K पुऱ्याइदिनु हुन्छ होला भन्ने आशा गरेको छु। सो गाइज अब धेरै त के बोल्ने, अब यति भन्दै म मेरो भिडियोलाई यहीँ समाप्त गर्नु पर्ला है। माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु। मैले अघिदेखि भनि पनि रहेको छु, तपाईँहरू यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ नि गाइज, प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अलिअलि माया देखाइदिनु मिस्टर सिद्धार्थ गुरुङलाई, भैरहवाको भ्लगरलाई है। मैले बिस्तारै बिस्तारै सबै यो भैरहवा बुटवल एक्सप्लोर गर्छु है। सो त्यही नै हो गाइज, अब धेरै त नबोलौँ है त। अब यति भन्दै म मेरो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। Okay guys, bye bye, take care, see you in next vlog, love you all guys.